आजको भ्रमण भनेको चाहिँ भाइरल घर है, धेरै समयदेखि भाइरल घर चाहिँ थिमुराको भाइरल घर, थिमुराको। हामी त्यतातिर जाँदैछौँ है। हाम्रो रेगी सजग पनि बसिसक्नु भएको छ होइन। हामी नारायणगढ हुँदै, नारायणगढमा तेल हाल्नुपर्ने अवस्था छ। त्यसपछि हामी चाहिँ नारायणगढ हुँदै रामनगर हुँदै त्यहाँ जान्छौँ सट्ट। त्यतिन्जेलसम्म तपाईँहरू साथमा रहनु होला।
हामीले चाहिँ नारायणगढको पुल्चोकको कैलाश पेट्रोल पम्पमा चाहिँ हामीले पेट्रोल फुल गऱ्यौँ। त्यसपछि यो भरतपुर बाइपास रोड हुँदै हामी चाहिँ गन्तव्यतिर लाग्यौँ।
हामी चाहिँ रामनगर बजार कट्यौँ अहिले, चितवनको रामनगर बजार। रामनगर बजार कटेर हामी चाहिँ यो अगाडि बढ्छौँ अब बिस्तारै चाहिँ। रामनगर बजार चाहिँ यता पऱ्यो। अब हामी यता जान्छौँ। अब लगभग आइसक्यो। यो चट्ट यो उकालो उकालो छ नि, उकालो कट्ने बित्तिकै त्यसपछि हामी चाहिँ देब्रेपट्टि जङ्गलतिर जानुपर्छ। हामी चाहिँ अब यो थिमुरा रिसोर्ट अब यता जान्छौँ सरर लाएर। हेर्नुहोस्। लगभग 1-1.5 किलोमिटर होला। अटोहरू नै आउँदो रहेछ टन्नै। यो थिमुरा भाइरल घरको चाहिँ इन्ट्रान्स यो थिमुरा रिसोर्टसँगै छ क्या। हेर्नुहोस्, यहाँबाट चाहिँ हेर्दाखेरि त्यो भाइरल घर चाहिँ यही हो ल। हिजो शनिबारको दिनमा आएको भए होइन मान्छेहरू हुन्थ्यो होला। आज त्यति देखेको छैन। Let's see, हामी चाहिँ जान्छौँ। पहिला चाहिँ इन्ट्रान्स यहाँ थियो, अहिले उता बनाएको रहेछ है भाइरल घरको। आज चाहिँ खास मान्छे छैन। अब सार्वजनिक बिदा छुट्टीको दिनमा नै हुन्छ नि अब। ल दिपेन्द्र सर आउनुहोस् आउनुहोस्। सट्ट चाहिँ आज टाइम पास गर्नलाई जे भने ठिक छ नि होइन?
ठाउँ चाहिँ धेरै एकदम रमणीय ठाउँ छ, घुम्न आउनुको लागि
रमणीय ठाउँ छ। आउनुहोस्। अब मजाले घुमेर जान्छौँ। हेर्नुहोस्, आनन्द एक किसिमको चाहिँ। अब यतापट्टि छ भाइरल घर, हामी त्यहीतिर जाँदैछौँ। म चाहिँ पहिला पनि आएको हो एकचोटि। हाम्रो दिपेन्द्र सर चाहिँ यसो पहिलोचोटि आउनुभएको। तर गेट चाहिँ बन्द छ जस्तो छ यता। खोल्छ नि खोल्दैन नि। हामी चाहिँ नेपाली घर। अहिले चाहिँ यता बनाएर चाहिँ पहिला थियो र यो?
थियो। उता थियो, उताबाट
हामी पस्ने उताबाट पसेको पहिला चाहिँ। है, यो चाहिँ टिकट काउन्टर। तपाईँहरू आयो भने चाहिँ यहाँ बहिनी हुनुहुन्छ, 50 रुपियाँ रे एकजनाको। ल, ल, के राख्नु भएको यो डिफ्रिजमा चाहिँ?
त्यहाँ आइसक्रिम हो, केही नि छैन।
ए, वाइफाई नि चल्छ तपाईँको यहाँ?
चल्छ।
हाम्रो पनि दिनुहुन्छ? यता सबै चल्छ वाइफाई?
चल्छ। यहीँको हो, यसले कतिसम्म थिच्छ।
त्यो भित्र चल्छ र?
त्यहीँको हो, हुन चाहिँ अब त्यहाँनिर बन्द छ, त्यही भएर।
ए।
धोइराख्ने कि खास गरी।
टिकट लिएर पस्नु पर्थ्यो यार, त्यत्तिकै पसिरहेको। तपाईँ फेरि त्यता उभिया उभिया हेर्नु, यहाँ समाउनु। म त भइसक्यो दुईपल्ट, अस्ति दुईपल्ट तिनपल्ट। उहाँलाई चाहिँ यसो आज त फ्री।
आज भाइरल घर चाहिँ हेर्न आएको, धेरै रमाइलो रहेछ ठाउँ। भाइरल घर त्यहाँनिर छ, अनि नारायणी नदी सरर बगिरहेछन्।
थोरै दिनु भएको हो।
40 रुपियाँ।
हाम्रो डम्बर सरले टिकट काट्दै हुनुहुन्छ।
2 रुपियाँ?
100 रुपियाँ।
एउटा टिकटको 50 रुपियाँ।
2 रुपियाँ। दुईटा जेरो दिनुभयो भने
छैन त अनि खै पाउनु है, कति कति यो 20 पाउनु पर्नु है, पुग्यो भन्छ 20 40 60 80। यो के के हो?
फेरि हाल्छु नि।
के
किन खर्च गर्नु पनि 500 रुपियाँ।
एउटा पुग्यो भने यत्रो दिनु पऱ्यो। 1 2 3 4 5 6 7 वटा दिनु पऱ्यो।
एकचोटि ठिमुरा रिसोर्ट घुम्नै आउनु पर्ने रहेछ।
खर्च बुझाउनु पर्छ घरमा।
त्यति आइदिनु न।
कहाँ खर्च के म कहाँ र कहाँ पैसा पनि लेखेको छैन।
त्यही छ त कता।
तपाईँहरू यहीँको हो स्थानीय?
अँ,
कति आउँछन् मान्छे अब छुट्टीको बेलामा चाहिँ?
आउनुहुन्छ अब कति भिडै त हुन्न, यो कहिले यस्तो हुन्छ सुनसान, कहिले अलिक धेरै भिडभाड।
शनिबारको दिनमा सार्वजनिक बिदा दिनमा त अलिक धेरै नै हुन्छ है।
हिजोदेखि भिड थियो।
शनिबार दिनमा त हुन्छ नि त। आज त हामी मात्रै हो
आज अघि अगाडि गइसक्यो भित्र आएर
आएर है।
अलिअलि भित्र सुतेर।
ए ल तपाईँहरू पनि आउनुहोस् है यहाँ। यी चट्ट टिपिकल एकदम नेपाली टिपिकल घर छ, आउनुहोस्। हाम्रो चाहिँ एलआई हस्पिटलको डाक्टर प्रमोद लामिछानेले चाहिँ अब केही कारण होला उहाँले चाहिँ यस्तो बनाउनु भएको छ। चट्ट हामी जाउँ।
कुखुरा, लोकल कुखुरा पनि रहेछ।
ए अब लोकल कुखुरा पनि छ यहाँ, खाने भए। बिक्रीमा बहिनी हो?
होइन, हाम्रै हो।
त्यही त तपाईँहरूको भएर बिक्रीमा भने त अरूको भए त उठाएर लगिहाल्छ नि।
होइन,
हाम्रो त्यहाँ बहिनी हुनुहुन्छ एकदम चाहिँ मुस्कानको स्वाद
भोलि पर्सि आउनु न गर्मी महिनामा खानलाई।
साथमा चाहिँ। गर्मीमा त लोकल कुखुरा त के खानु अनि। ल पिङ पनि रहेछ यहाँ दसैँको लागि हेर्नुहोस् है। दसैँ त सक्यो। केटाकेटी आयो भने यहाँ खेल्ने ठाउँ पनि छ। ल हेर्नुहोस्।
यहाँ फाइदा रहेछ,
हजुर
पिङ जस्तो रहेछ नि।
ल सर बस्नुहोस् त, अब जस्तो बस्नुहोस् त, बसेर यसो हल्लिनुहोस्। के छ र अब आज हाम्रै त हो यो सबै।
मलाई मजा पाउने रहेछ।
ए झोलुङ्गो पनि रहेछ हेर्नुहोस् है। तपाईँहरू आउनुहोस्। खास गरेर यो भिडभाडको बेलाभन्दा आज जस्तो चाहिँ अलि मान्छे नभएको बेलामा चाहिँ हामी दुईजना मात्रै छौँ यहाँ। अहिले त्यो बहिनीले भनेअनुसार चाहिँ हामीभन्दा अगाडि चाहिँ केही मान्छेहरू आएर गए अरे। ल हेर्नुहोस्, बालापनको याद आयो कि हो दिपेन सर?
अँ, बालापनको याद आयो।
ल उठ्नुहोस् अब, तपाईँ त टाल्या टालै गर्नुभयो त अनि।
धेरै कम्फर्टेबल छ नि त यहाँ।
हजुर अँ हामी अब 10-15 मिनट त यहीँ रहन्छौँ है। हेर्नुहोस् सर, लिङ्गे पिन पनि बनाएको रहेछ सायद दसैँतिर हामी आएको भए त। अर्को जानकारीको लागि चाहिँ के रहेछ भने नि, टोकियो चाहिँ यहाँबाट 5243 किलोमिटर टाढा होइन, अनि तपाईँको सिडनी चाहिँ 9859 किलोमिटर, केप टाउन 9733, लन्डन 7278, न्युयोर्क 12097 किलोमिटर। ल हेर्नुहोस्, यो पनि एउटा तपाईँ हामीलाई चाहिँ एउटा इन्फर्मेसन पनि भयो नि त होइन। ल यता।
यतापट्टि सेम रहेछ। ल, टोकियो 5243 अघि नै थियो यो। हेर्नुहोस्, यो मजाको बनाएको छ, हेर्नुहोस् न यो तलको चाहिँ। अब यो भाइरल यो चाहिँ नेपाली मौलिक घर हैन, चितवनको चाहिँ ठिमुरा भरतपुर महानगरपालिकाको चाहिँ वडा नम्बर 1 मा अवस्थित यो घर। अब चाहिँ के के छ भित्र तपाईहरुलाई चाहिँ म देखाउँछु है।
डाक्टर प्रमोद लामिछानेका अनुसार 2072मा लमजुङको मौलिक घर भूकम्पले भत्काएर सरकारले चाहिँ अर्कै घर बनाइदिएपछि त्यो घरको सम्झनामा चाहिँ चितवनमा चाहिँ यहाँ आएर चाहिँ यो पहाडको चाहिँ आफ्नो मौलिक घर जस्तै यहाँ उहाँले स्थापना गर्नुभयो।
हाम्रो दुईजना सर पनि अब भिडियो लिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ जाँतो पनि छ होइन, तपाईँको लालटिनहरू आज भोलि यो लालटिनहरू पनि लगभग इतिहासै बनिसक्यो।
यो लगभग 40 लाखको खर्चमा बनेको हो भनेर उहाँले भन्नुभएको छ।
यहाँ चाहिँ लोकान्तर.com मा आएको रहेछ। चितवनमा डाक्टरले सञ्चालन गरेको एक अपवाद रिसोर्ट, तिमुरा रिसोर्ट। त्यहाँ हाम्रो यहीँ नजिक यो भयो रिसोर्ट चाहिँ त्यो साइडमा छ, तिमुरा रिसोर्ट। त्यो पनि उहाँकै चाहिँ चितवनमा डाक्टरले सञ्चालन गरेको एक अपवाद रिसोर्ट, लोकान्तर.com। यहाँ चाहिँ प्रमोद लामिछाने डाक्टर हुनुहुन्छ, अर्थोपेडिक। भरतपुरमा चाहिँ सिएमसीको अपोजिटमा चाहिँ एलाइभ हस्पिटल भन्ने। ल हामी चाहिँ अब घरभित्र पस्छौँ, के के छ यहाँलाई चाहिँ विस्तारमा देखाउँछु, हेर्नुहोस्। ल कोठाहरू हेर्नुहोस्, ठ्याक्कै ल यो गजबारहरू होइन, हेर्नुहोस् त टक्क। ल यहाँ चट्ट तपाईँहरू बसेर चाहिँ यहाँ बस्ने टक्क हेर्नुहोस्। यो भित्ताहरू पनि ढुङ्गाले, अब त्यो बेलामा चाहिँ माटोले हुन्थ्यो होइन, यो चाहिँ सिमेन्टले गरेको छ। अब ढुङ्गाहरू चाहिँ उनी भइहाल्यो। ल तपाईँहरू बस्न सक्नुहुन्छ यहाँ। यसलाई चाहिँ के झ्याल भन्नुहुन्छ? यो आँखी झ्याल कि के झ्याल हो सर? यो आँखी झ्याल भन्छ यसलाई।
आँखी झ्याल।
त्यो बेलामा चाहिँ काठले कुदेको हुन्छ। यो पनि काठकै रहेछ, हेर्नुहोस् है, काठकै छ यो,
आँखी झ्याले झ्याल।
काठकै छ। लाइटहरू चाहिँ है अब अहिलेको आधुनिक लाइट हो।
माथि सिलिङमा यस्तो
भनेपछि आँखी झ्याल यो टिपिकल एकदम मौलिक, अनुमति बिना प्रवेश निषेध भनेको चाहिँ यहाँ अनुमति लिनलाई आज यहाँ कोही पनि छैन। हेर्नुहोस् डोको। हिजो चाहिँ हाम्रो गाउँमा चाहिँ घरमा प्रायः नेपालीहरूको चाहिँ यो डोको, यो चाहिँ घुम होइन, धान रोप्दाखेरि। यो चाहिँ अब यसलाई के भन्छ हौ सर? यसलाई के छत्री डालोहरू हेर्नु साइज साइजका।
कुनमा यी छत्री।
यो पेरुङ्गो छ, नाम्लो छ, नाङ्लो छ, ठेकी होइन।
अब माथि जाउँ।
हेर्नुहोस् यो डाइनिङ हल चाहिँ अलिकति मौलिकतालाई चाहिँ अलिकति आधुनिकीकरण पनि दिन खोजिएको छ मेरो विचारमा। किन भन्दा डाइनिङ टेबल त अब पहिला त हुन्थेन। हेर्नुहोस् यहाँ शिव भगवानको चाहिँ मूर्ति पनि कुदिएको छ ढोकामा। ठ्याक्कै यो घरको चाहिँ पछाडिको दृश्यहरू चाहिँ यस्तो छ, हेर्नुहोस्।
यो नदी चाहिँ त्रिशुली नदी हो। यो देवघाट पुगेपछि चाहिँ त्यो नारायणी
यता पारिपट्टि चाहिँ तपाईँको
अनि
नदी हुन्छ।
तनहुँ जिल्ला भयो।
पारी चाहिँ तनहुँ जिल्ला हो, वारी चाहिँ चितवन भरतपुर महानगरपालिका 1 थिमुरा।
बर्खाको बेलामा चाहिँ यो नारायणी चाहिँ लगभग यतैसम्म आइपुग्छ। हेर्नुहोस्, यस्तो रमणीय छ हेर्नुहोस् नि। ओहो, यहाँ तपाईँको चाहिँ यो ढिकी पनि रहेछ हेर्नुहोस् है। ठ्याक्कै ढिकी राख्ने घर चाहिँ एकदम मौलिक छ हेर्नुहोस्। यस्तैमा त हुन्थ्यो होइन हाम्रो। टक्क तपाईँहरूलाई म ढिकी चाहिँ चलाएर पनि देखाउँछु। तपाईँहरूले को कोले चलाउनु भयो ढिकी? मैले चाहिँ चलाएँ है अलिअलि सानोमा चाहिँ मजा आउँथ्यो एक किसिम यसरी चलाउनलाई। कति बेला चाहिँ हामी अलिकति खट्टु भएको कारण सारी सारी भयो खेल्ने जस्तो क्या, त्यो टुप्पामा चाहिँ एकजना बस्यो, यता बस्यो है, त्यस्तो पनि गर्ने गरिन्थ्यो। त्यो चाहिँ अलिक दुरुपयोग। ल हेर्नुहोस्, आजभोलि यो किसिमको प्रविधिहरू हराइसकेको छ। हामी अब चाहिँ माथि जान्छौँ। अब यो चाहिँ नदी यो उत्तर साइडबाट चाहिँ यस्तो देखिन्छ यो घर हेर्नुहोस्। यहाँ तपाईँहरू घुम्न आउनेलाई चक्क बस्नको लागि हेर्नुहोस् यस्तो पनि बनाइएको छ। ल, यो चाहिँ घुम्न आउने अब पर्यटकहरूको लागि रेस्ट रुम रहेछ यो होइन। ढोका पनि छ, फेरि ढोकै नरहेछ भन्नु होला, ढोका छ। हामी चाहिँ अब माथि जान्छौँ। भर्याङ हेर्नुहोस्, काठको भर्याङ हुन्थ्यो होइन, यो चाहिँ अब फलामको बनाइएको छ। जे हो भने मौलिकता चाहिँ अब झल्काउन खोजिएको हो, मेटेरियलहरू अलिकति भिन्दै मात्रै हो, डिजाइनहरू त सबै उही नै छ। हेर्नुहोस्, मौरीको घार चलाउन मनाइ छ अरे। ल, यहाँबाट चाहिँ दृश्यहरू यस्तो देखिन्छ हेर्नुहोस्। अब यति बेला अहिले दिनको चाहिँ 2 बजेको छ हेर्नुहोस्। 2 बजेको समयमा यो खालको आज धेरै समयपछि चाहिँ पारिलो घाम लागेको छ क्या हेर्नुहोस्। यो भाइरल घरको यो चाहिँ अगाडि आँगनमा हेर्नुहोस् यस्तो मजाले चाहिँ कुदेर बनाइएको छ हेर्नुहोस् है। अब हामी भित्र जाउँ। हेर्नुहोस्, कलात्मक तपाईँको यो बस्ने ठाउँ पनि। टिभी पनि राखिदिनु भएको रहेछ। ल ठिक छ, अब चल्ला नचल्ला तर कृपया भित्रको तपाईँहरूले यहाँ आउँदा चाहिँ पालना गर्ने नियमहरू चाहिँ यस्ता छन्, केही सरल नियमहरू। कृपया भित्रको शौचालय प्रयोग नगरिदिनु होला, बाहिरको शौचालय प्रयोग गर्नुहोला। भित्र टिभी, वाइफाई र अन्य सामानहरू नचलाइदिनु होला। दृश्य अवलोकन गरेर मनोरञ्जन लिनुहोला अनुरोध गर्दछु। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। हजुरहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है, यस्तो छ। ल, ती नियमहरू हजुरहरू आउनुभयो भने यसो फलो गर्नुहोला। ल हेर्नुहोस्, म चाहिँ अहिले पहिलो तलामा छु। अब यो तल भुइँ तला भयो, भुइँ तलाबाट चाहिँ तपाईँको यतातिर पछाडिपट्टिको दृश्य यस्तो छ हेर्नुहोस्। ल, अब तनहुँको कुन चाहिँ अब पालिका पर्छ त्यो चाहिँ मलाई थाहा भएन। हेर्नुहोस् होइन, ल हेर्नुहोस्,
कलात्मक यो बारहरू सबै हेर्नुहोस्, यो सबै काठकै हो। हेर्नुहोस् कस्तो मजाको छ। अब अहिलेको पुस्ताहरूलाई लगभग हामीले त देख्यौँ यस्ता घरहरू, यस्ता घरमा हामी बस्यौँ पनि। लगभग अहिलेको पुस्ताहरूलाई यस्ता मौलिक घरहरू चाहिँ एकदम बिरानो जस्तो भइसकेको छ क्या। र उनीहरूको लागि चाहिँ यो एउटा इतिहास सम्झाउने चाहिँ घर पनि हुनसक्छ। भर्याङ चाहिँ तपाईँ ठ्याक्कै छ ल, यो काठको भर्याङ। ल हेर्नुहोस्, हामी चाहिँ अहिले दोस्रो तल्लामा, दोस्रो अथवा अन्तिम। ल है, कौसी हेर्नु त, बाल्कोनी टक्क काठको बनाएको छ यो पनि। यहाँबाट चाहिँ यो अगाडितिरको दृश्यहरू यस्तो छ हेर्नुहोस्। सो म पनि तपाईँहरूलाई चाहिँ एकपल्ट चाहिँ आएर भ्रमण गर्नुहुन चाहिँ म अनुरोध गर्दछु। हेर्नुहोस्, आउनुहोस् एकपल्ट घुम्नुहोस्, आफ्नो अहिलेको जेनेरेसनको बच्चाहरू ल्याएर चाहिँ एकपल्ट घुमाउनुहोस्, किनकि उनीहरूलाई थाहा छैन कि हिजो हाम्रो मौलिक घर कस्तो हो भनेर। अहिले त हामी आधुनिक चर्पी होइन, आधुनिक घर त्यस्तोमा चाहिँ हुर्कायौँ होइन। उनीहरूले यस्ता घरहरू देखेकै छैनन्, यस्ता आँखी झ्यालहरू, अब यस्ता ढोकाहरू होइन। त्यसैले ल्याउनुहोस्, देखाउनुहोस्। यो भरतपुर महानगरको चाहिँ वडा नम्बर 1 चितवनमा पर्दछ। र अब यो चाहिँ दोस्रो तल्ला
तेस्रो तला
होइन, यो तलको चाहिँ अब त्यो भुइँ तला भइहाल्यो, अनि पहिलो अनि दोस्रो। अब उहाँ दाइले चाहिँ बाख्रा चराउँदै हुनुहुन्छ। पछाडिको दृश्य मैले भनिहालेँ अघि नै, यो चाहिँ तनहुँ जिल्ला।
अगाडि नदी सर बगैँचा यस्तो पारी तनाउनु पर्यो पारी चितवन।
सर हामी चाहिँ अहिले त्यो दालमुखीतिर पनि एकपल्ट झट्ट जान्छौँ, पानी छुन पर्छ।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने।
यी नियमहरू भयो। अब यो भित्र चाहिँ टोयलेटहरू के कस्तो छ तपाईँहरूलाई देखाउँछु। टोयलेटहरू चाहिँ अहिले आधुनिक टोयलेट नै राखेको छ।
घरको पछाडिबाट दृश्य चाहिँ यस्तो देखिएको छ, हेर्नुहोस् है। एकातिर चितवन जिल्ला अनि अर्कोतिर तनहुँ जिल्ला अनि छेउमा त्रिशुली नदीको पासैमा अवस्थित यो भाइरल घर पुग्नका लागि तपाईँहरू नारायणगढ बजार चितवनदेखि 7 किलोमिटर र काठमाडौँबाट चाहिँ जम्मा 129 किलोमिटर रामनगर बजार नजिकै पर्छ है यो।
मौरी रहेछ।
मौरीको घार पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् टक्क लाएर एकदम। गाउँतिर त अब यस्तो मौलिक घरमा चाहिँ यस्तो मौरीको घार पनि हुन्छ नि त होइन। मौरीको घार मात्रै होइन, यहाँ मौरी पनि छ हेर्नुहोस्। ए ए ए देख्नुभयो, धेरै नजिस्काउँ अहिले टोक्छ फेरि। यो आँगन पनि मजाले कलात्मक बनाएको छ हेर्नु, ढुङ्गाहरू कुदेर। यो ढुङ्गाहरू सबै तपाईँको यही नारायणीकै चाहिँ उत्पादन हो फेरि हेर्नुहोस्। यहाँ टायर राखेर टक्क आनन्दले, ल हेर्नुहोस् त। दिपेन सर, यहाँ चिया सिया यसो पाउने हो भने त आनन्द आउँछ त है, यहाँ टक्क बसेर।
फाइदा रहेछ।
एउटा सानोतिनो चाहिँ अब चिया पसलहरू चाहिँ यहाँ हुनुपर्ने मैले देखेँ कि हो कि ल भन्नुहोस् त। सानोतिनो चिया पसल चाहिँ यहाँ एकदम आवश्यकता रहेछ क्या।
यहाँ चाहिन्छ ठ्याक्क थाकेको बेला यसो चिया चुस्की गर्दै गफ गर्दै।
ल डाक्टर साहब, तपाईँको चाहिँ यो मौलिक घर पनि आज आइयो। जे होस्, दोस्रो पुस्तालाई चाहिँ हिजोको हाम्रो मौलिक घर कस्तो थियो, मौलिक घर चाहिँ हिजो हाम्रो मौलिक घर कस्तो थियो भन्ने चाहिँ यसले सधैँ ताजा गराइरहन्छ क्या। हेर्नुहोस्, अब यहाँ चाहिँ दिपेन्द्र सर र म यहाँ हेर्नुहोस् बस्ने यस्तो आनन्द छ। यहाँ कलकल नारायणी चाहिँ आवाज आइरहेको छ, नारायणी बगेको चाहिँ होइन। यस्तो बेलामा चाहिँ टक्क चाहिँ तातो तातो चिया यो चिसोको बेलामा चाहिँ यसो टुच्चो लाउन पाएको भए कस्तो सुनमा सुगन्ध हुन्थ्यो क्या। त्यो एउटा कुराको चाहिँ मैले अलिकति कमी देखेँ है। एउटा सानो चाहिँ यसो चाहिँ अब चिया पसलहरू जस्तो चाहिँ भइदिएको हो। अझ अब जाँडासी खानेहरूलाई त जाँडासी नै भइदियो हुन्थ्यो भन्ने होला, र हामी चाहिँ जाँडासी नखाने परेकोले अनि चिया चाहिँ
चिया चल्छ।
चिया पसल चाहिँ यहाँ चल्छ झैँ हामीलाई चाहिँ लाग्यो है। बरु अब कस्टमर धेरै नआउने कारणले अब अलिकति कस्ट हाई पर्ला होइन। त्यो भयो भने यो सुन्दर मनमोहक ठाउँमा चट्ट बसेर यसरी गफ गर्दै बस्दाखेरि चाहिँ 20को ठाउँमा 40 लिए पनि एक्सेप्टेड, त्यो चाहिँ मैले आवश्यक देखेँ। हेर्नुहोस्, अब मैले भनिहालेँ यो पारी उताको चाहिँ तनहुँ हो, हामी यता चाहिँ भरतपुर महानगरपालिका 1 चितवन। अब चाहिँ हामी यो ठिमुराको चाहिँ चितवन ठिमुराको यो भाइरल घर, प्रख्यात चर्चित घरबाट चाहिँ हामी ओझेल पर्ने क्रममा छौँ।
जस्तो टोइलेट।
अब यहीँ मात्र बसिरहेर पनि भएन होइन, मिठो चिज भनेको थोरै खानु, त्यसले गर्दाखेरि हामी चाहिँ अब यहाँबाट चाहिँ निक्लिन्छौँ। तपाईँहरू पनि यसो आउनुहोला, एकपल्ट भ्रमण गर्नुहोला। बच्चा बच्चीहरू, अहिलेको दोस्रो पुस्ताको बच्चाहरू जसले चाहिँ यस्तो हाम्रो मौलिक घरहरू, हिजो पुस्ताको मौलिक घरहरू यो जुन इतिहास बन्दै गइरहेको छ, उनीहरूले यस्तो चाहिँ देखाउन एकदम जरुरी देख्छु मैले चाहिँ। हेर्नुहोस्, सानो गार्डन पनि बनाउने कोसिस चाहिँ भएको रहेछ यहाँ। यहाँ तुलसीको पात छ हेर्नुहोस्, तुलसीको बोट होइन।
मलाई त अहिले गाउँघरतिरै हिँडिरहेको जस्तो लागिरहेको छ, पहाडतिर के यस्तै घर हुन्छ होइन, हिँड्ने ठाउँहरू यस्तै हुन्छ।
If you like my video, please like, share and subscribe. Thank you so much.